नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभामा बुधबार विनियोजन विधेयक 2081 अन्तर्गत सहरी विकास मन्त्रालय, रक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका शीर्षकको खर्च रकममा छलफल। मन्त्रालयहरूमाथि बजेट बढाउँदै जाने तर खर्च नहुने प्रवृत्ति रोक्नुपर्ने भन्दै कानुन मन्त्रालय अन्तर्गत पदाधिकारी र अन्य संविधान माथिको शीर्षकमा खर्च कटौतीको प्रस्ताव राखेको सांसद जीवन परियारको भनाई। नेपाली राजनीतिको अस्वस्थ र पूर्वाग्राही प्रतिस्पर्धाले समाज र देशको हित नगर्ने उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। अहिले नयाँ शक्तिहरू मिल्न आवश्यक नरहेको तर्क गर्दै विचारमा आधारमा एक्लै चुनाव लड्न र जनतामाझ परीक्षण गर्न लामिछानेको चुनौती। परिवारको निजी जग्गामा चिया बगानका लागि प्रचलित कानुन बमोजिम हदबन्दीसम्म छुट लिएको गिरिबन्धु टी स्टेट प्रणालीको दावी। गिरिबन्धुलाई सित्तैमा सरकारी जग्गा दिएका जस्तो भ्रमपूर्ण र गलत प्रचारबाजी तथा घोचपेचहरूमा तथा सामाजिक सञ्जालहरूमा सम्प्रेषण भइरहेको भन्दै गिरिबन्धु टी स्टेटका अध्यक्ष छत्र गिरीको आपत्ति। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेन बन्दुक सम्बन्धी मुद्दामा दोषी ठहर। हन्टर विरुद्ध सन् 2018मा ह्यान्डगन खरिद गर्दा लागु औषधबारे झुट बोलेको अभियोग। र खेल समाचारमा आइसिसी टी20 विश्वकप 2024 अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल वर्षाका कारण रद्द। अर्को खेलमा नामिबियालाई 9 विकेटले हराउँदै अस्ट्रेलियाको लगातार तेस्रो जित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। इमान्दारिता र कार्यकुशलतापूर्वक कार्य सम्पादनमा जुट्न राष्ट्रसेवा कर्मचारीहरूलाई प्रधानमन्त्रीको आह्वान। कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन। नयाँ दललाई जनताले दिएको मतको मूल्याङ्कन गर्न पुराना दलहरूलाई रवि लामिछानेको सुझाव। नयाँ दलको अभियानलाई आफ्नो पार्टीले साथ दिने बाबुराम भट्टराईको प्रतिबद्धता। प्रतिनिधि सभामा बुधबार पनि विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न चार मन्त्रालयका विनियोजित रकममाथि छलफल। मन्त्रालयहरूमाथि बजेट बढाउने कामको अन्त्य हुनुपर्ने भन्दै सांसदहरूद्वारा खर्च कटौतीको प्रस्ताव प्रस्तुत। अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेन बन्दुक सम्बन्धी मुद्दामा दोषी ठहर, अधिकतम 25 वर्षसम्मको जेल सजाय हुन सक्ने। र टी20 विश्वकप अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल वर्षाका कारण रद्द। श्रीलङ्का सुपर 8मा पुग्न असफल, नामिबियालाई हराउँदै अस्ट्रेलिया भने सुपर 8मा। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षदेखि सबै राष्ट्र सेवकहरूको नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा बुधबार आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले सबैको कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक भएको बताउनुभयो। प्रधानमन्त्रीले चालु आर्थिक वर्षको बाँकी कार्यक्रम र क्रियाकलापहरूको कार्यान्वयनमा विशेष ध्यान दिई 100% नतिजा प्राप्तिमा जोड गर्न र आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनमा आवश्यक पूर्व तयारीका कामहरू समयमै सम्पादन गर्न निर्देशन दिनुभयो। तोकिएको समयमा निर्धारित लक्ष्य अनुरूपको नतिजा हासिल गर्न कर्मचारी वर्गको क्रियाशीलता आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले कार्यरत तह अनुसार कर्मचारीको दक्षता विकास गर्नका साथै उत्प्रेरणा तथा मनोबल बढाउँदै लगिने बताउनुभयो। मन्त्री परिषदको कार्यालय र मातहत निकायहरूको कार्य सम्पादन स्तर, नतिजा र गुणस्तरलाई राष्ट्रिय मानकको रूपमा स्थापित गर्नुपर्ने आवश्यकता हुँदै उहाँले मुलुकको कार्यकारी मुख्यालयको समग्र छवि र प्रगतिमा सरकारको कार्य सम्पादन स्तर प्रतिबिम्बित हुने भएकाले त्यसमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आवश्यकता भन्दा बढी कर्मचारी थन्काउने निकायको रूपमा भन्दा विज्ञता र क्षमता उपयोग गर्ने थलो बनाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्रीले यस विषयमा विशेष गरी मुख्य सचिवजी र सचिवहरूले नेतृत्वदायी भूमिका सहित आवश्यक प्रबन्ध गर्न निर्देशन दिनुभयो।
प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरी काम गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले योजना तथा कार्यक्रमहरू समयमा कार्यान्वयन गर्न र प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरी समयमा सूचना प्राप्ति, सूचनाको गहन विश्लेषण र समस्या समाधानका लागि आवश्यक सकारात्मक हस्तक्षेप गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले कार्यान्वयन र अनुगमन गर्नका लागि कार्यालय तथा मातहतका निकायका प्रमुखहरूले विशेष योजना तयार गरी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली राजनीतिको अस्वस्थ र पूर्वाग्रही प्रतिस्पर्धाले समाज र देशको हित नगर्ने बताउनु भएको छ। नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका लामिछानेले नयाँ दलहरूको अस्तित्वलाई स्वीकार नगर्ने र नेपाली राजनीतिमा देखिएको अस्वस्थ र पूर्वाग्रही प्रतिस्पर्धाले समाज र देशको हित नगर्ने बताउनु भएको हो। उहाँले मधेसमा जनमत पार्टी र अन्य स्थानमा रासोपा लगायत स्वतन्त्र उम्मेद्वारलाई जनताले दिएको भोटले नयाँ सन्देश दिएको भन्दै यसलाई सबै दलहरूले स्वीकार गर्न सक्नुपर्ने धारणा राख्नुभयो। आफ्नो पार्टी स्थापना हुनुभन्दा लामो समयदेखि जनता समक्ष गएर धेरै अध्ययन गरिरहेको भन्दै लामिछानेले अहिले पनि आफ्नो पार्टीलाई सामाजिक सञ्जालको लोकप्रियताका आधारमा भोट आएको भन्ने जबरजस्त भाव स्थापित गराउन खोजिएको गुनासो गर्नुभयो।
पार्टी खोल्यो, पपुलारिटीका आधारमा लोकप्रिय बात फेसबुकले लाइभ गरे भोट हालिदिए भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ। तर होइन, धेरै अध्ययन, चुनाव अगाडिका अध्ययनहरू, समाजसँगको त्यो अन्तर्घुलनका कयौँ कुराहरू छन् जुन त्यो प्रश्नभित्र कहिले पनि पर्दैन। र आज पनि हामी नयाँ शक्ति यो मिल्नुपर्छ, त्यहाँ मिल्नुपर्छ, म भन्छु मिल्नुपर्छ होइन, नमिलौँ, मिल्नु पर्दैन। आफ्ना विचारका आधारमा उभियौँ, हेरौँ न को कति उभिन सक्दो रहेछ, 10 वर्ष उभियौँ। यदि वैचारिक समानता छ भने सत्कर्मको यात्रा तपाईँले पनि निरन्तरता दिनुभयो, सत्कर्मको यात्राको निरन्तरता मैले पनि दिएँ र उहाँले पनि दिनुभयो भने एउटा बिन्दुमा नमिलेर सुखै छैन। अहिले मिलौँ भन्नै पर्दैन, मिल्नै पर्दैन। मिल्न के पर्छ भने सत्कर्मको निरन्तरता मिल्नुपर्छ, समाजलाई दिने योगदानको निरन्तरता मिल्नुपर्छ। मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। तिनको समस्याले आज यहाँ मैले सुनेका केही चिज पनि म्याच गर्दैन। आज के मैले आजसम्म सुनेका कुनै पनि कुराको हिसाबै मिल्दैन। यो नमिलेको हिसाबको अध्ययन कहाँ गर्ने, कुन ठाउँमा गएर गर्ने? जसले त्यो नमिलेको हिसाब मिलाउने प्रयत्न गर्दछ राजनीतिक रूपमा, सामाजिक रूपमा, अभियन्ताका रूपमा, नेताका रूपमा, त्यही नै मानिस अब्बल ठहरिन्छ जस्तो मलाई लाग्छ। अहिले हामीले प्राप्त गरेको यो व्यवस्था यहाँ टेकेर यहाँ उभिएर त्यस्तो प्रतिबद्धता हुन सक्यो भने मुलुक परिवर्तनका लागि या तपाईँले देख्नुभएका यी सम्पूर्ण सपनाहरू हासिल गर्ने ठाउँ चाहिँ छ है, पर्याप्त होइन तर ठाउँ छ। के यो देशमा परिवर्तन ल्याउनका लागि टोपबहादुर रायमाझीहरू बन्दुक बोकेर ज्यानको माया मारेर लडेका होइनन् र? लडेका हुन् नि। महराजीको कुरा उठ्यो, कृष्णबहादुर महराजी ज्यानको माया मारेर लड्नु भएको होइन र? तर हेर्नुहोस् त, उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल बोक्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ। यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौँ कि हामीभित्र रगत उम्लिएकै हो? खगेन्द्र दाईको रगत उम्लिएको हो, म मान्छु। उहाँको रगत त्यति नै तातो छ, हिजोदेखि आजसम्म त्यो निरन्तरता छ। जसले गाली गरेको पनि मजा आउँछ, आहा किन गाली गर्दैनन् बुढा भन्ने जस्तो लाग्छ। किनकि त्यहाँ लोभ छैन, स्वार्थ छैन, स्पेस छैन, चाहिएको छैन, ठाउँ चाहिएको छैन, बस निरन्तरता छ। निष्ठामा त्यो निरन्तरता छ हामीसँग। मञ्चहरूमा गरिएको परिवर्तन, कित्ताहरूमा गरिएको परिवर्तन, मुलुक मुलुकवासी डेमोक्रेसीप्रतिको निष्ठा हो कि त्यो स्पेस प्राप्त गर्न नसक्नुको कुण्ठाहरू हुन्। एकपटक त समीक्षा गर्नै पर्ला। डाक्टर सीके राउत जसले नयाँ एउटा मधेसमा नयाँ एउटा आवाज उठाउनु भएको छ। कति मानिसले डाक्टर सीके राउतको राजनीतिक आस्था विश्वासका कारण उहाँको घोषणापत्र पढेर उहाँको राजनीतिक आस्था हेरेर भोट गरे मलाई थाहा छैन, तर यो मान्छेलाई हेर्दा एउटा विश्वास गर्न सकिन्छ है, यो मान्छे कमिटेड छ भनेर विश्वास गरेर मधेसमा उहाँलाई भोट दिएका हुन्। केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार भएको छ। आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो? विद्रोह त त्यही हो नि, यो रातो छैन होला तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज। केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ, स्थानीय निकायमा हर्क बालेनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी, हर्न बजेन र बज्यो नि।
तर यसलाई तपाईँहरू किन प्रतिशोधका रूपमा हेर्नुहुन्छ, यसलाई किन प्रतिस्पर्धाको रूपमा हेर्नुहुन्छ? यसलाई स्वीकार गरेर यसलाई जगेर्ना गर्न खोज्नुहोस् न, खबरदारी गर्नुहोस्। सिके नबिग्रियोस्, रवि नबिग्रियोस्, अरू साथीहरू नबिग्रिउन्। तर हामीमा यो अस्वस्थ प्रतिस्पर्धा र अलिक बेग्लै किसिमको एउटा पूर्वाग्रह जुन छ, त्यो पूर्वाग्रहले व्यक्तिलाई होइन समाजलाई र सिङ्गो पुस्तालाई अन्याय गर्ला कि भन्ने पीरले असाध्यै दुखाउँछ र मात्र। यो त सुरुवात भइसक्यो नि। अब हामी रहे पनि नरहे पनि यो अभियान त अगाडि बढ्यो। यो 3 महिना सरकारमा बसेर हामीले के राम्रो गऱ्यौँ मलाई थाहा छैन, तर के पनि नराम्रो गर्नु भनेको सबभन्दा राम्रो गर्नु हो यो देशमा। हामीले के पनि नराम्रो गरेका छैनौँ, म ठोकेर भन्न सक्छु, छाती थापेर भन्न सक्छु। प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो कि त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनुपर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् न भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन।
लामिछानेले अहिले नयाँ शक्तिहरू मिल्न आवश्यक नरहेको तर्क गर्दै विचारका आधारमा एक्लै चुनाव लड्न र जनतामाझ परीक्षण गर्न चुनौती दिनुभयो। उहाँले संविधानले परिकल्पना गरेको संघीयताको मर्म अनुसार प्रदेशलाई बेढङ्गबाट ढङ्गको बनाउनु पर्ने आवश्यकता देखिएको धारणा राख्नुभयो। प्रतिनिधि सभामा बुधबार पनि विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न चार मन्त्रालयका विनियोजित रकममाथि छलफल भएको छ। बैठकमा सहरी विकास मन्त्रालय, रक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका शीर्षकको खर्च रकममा छलफल भएको हो। उक्त मन्त्रालयमाथि विनियोजन भएको बजेटमाथि सांसद प्रेम सुवाल, अमरेश कुमार सिंह, अजर कुमार चौरासिया, राजेन्द्र कुमार केसी, सुरेन्द्र राज आचार्य र जीवन परियारले खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो। छलफलमा भाग लिँदै सांसद जीवन परियारले मन्त्रालयहरूमाथि बजेट बढाउँदै जाने तर खर्च नहुने प्रवृत्ति रोक्नुपर्ने भन्दै कानुन मन्त्रालय अन्तर्गत पदाधिकारी र अन्य सुविधामाथिको शीर्षकमा खर्च कटौतीको प्रस्ताव राखेको जानकारी दिनुभयो। उहाँले सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याउन माग गर्नुभयो। परियारले दलित समुदायहरू अझै पनि गरिबीको रेखामुनि रहेको भन्दै उनीहरूको पक्षमा सरकारले कुनै काम नगरेको बताउनुभयो।
सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 81-82 को बजेट विनियोजन सँगसँगै माननीय अर्थमन्त्रीज्यूले इकोनोमिक रिफर्म गर्नुपर्छ भन्ने शब्द प्रयोग गर्नुभएको छ। हामी प्रत्येक वर्ष यसै गरी अर्थमन्त्रीज्यूहरूले यस रोस्टममा उभिएर इकोनोमिक रिफर्म गर्ने कुरा, आर्थिक रूपमा यो मुलुकमा समृद्धि ल्याउने कुरा पटक पटक हामी गर्ने गर्छौँ। तर सभामुख महोदय, हामीले कुरा मात्रै गर्ने तर यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हाम्रो अहिलेसम्म प्रचलन रहेको छैन। र म आग्रह गर्न चाहन्छु, यसका लागि प्रमुख कार्य भनेको कुनै पनि सरकारले, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे स्थानीय सरकार होस्, हामी तीन प्रकृतिको सरकारको रूपमा हामी काम गरिरहेका छौँ। त्यसैले वित्तीय अनुशासन कायम गर्नुपर्ने सबैभन्दा प्रमुख दायित्व हो। वित्तीय अनुशासन कायम गर्न सकेनौँ भने जतिसुकै राम्रो बजेट ल्याए पनि त्यसलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ। पहिलो बुँदा नै वित्तीय अनुशासनको कार्यान्वयन हो, त्यसतर्फ हामी जान सकेका छैनौँ। मलाई सम्झना छ, त्यति बेला सम्भवतः अहिले सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष नै प्रधानमन्त्री भएको बेलामा सायद यो आयोग बनाउनु भएको हो। त्यति बेला मलाई सम्झना छ, माओवादीका साथीहरू पनि सरकारमा हुनुहुन्थ्यो। त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्न कसले रोकेको छ? गत वर्ष अर्थमन्त्रीज्यूले ल्याउनु भएको थियो, त्यसका केही कुराहरू कार्यान्वयन गर्न लिएर आउनु भएको थियो, केही संस्थानहरू मर्ज गर्ने कुरा, केही कार्यालयहरू खारेज गर्ने कुरा। तर यो वर्तमान सरकारले त्यो प्रतिवेदन पढ्ने कि नपढ्ने? त्यो प्रतिवेदनलाई पढ्ने हो भने, डिल्लीराज खनालको त्यो प्रतिवेदन पढ्ने हो भने कुनै पनि आयोजना के का लागि बनाउने भन्ने कुराहरूको बारेमा पनि त्यहाँ उल्लेख छ। ठेक्का प्रक्रिया कसरी लाउनुपर्छ भन्ने कुरा पनि छ, खरिद प्रक्रिया कस्तो हुनुपर्छ भन्ने कुरा पनि छ, खर्च गर्ने प्रक्रिया कस्तो हुनुपर्छ भन्ने पनि सुझाव दिएको छ। त्यति मात्रै छैन सभामुख महोदय, आवश्यक कति संस्थाहरू खारेज गर्नुपर्छ, कति संस्थाहरू दोहोरिएका छन्, डुप्लिकेसन भएका छन्, ती कुराहरू पनि त्यहाँ उल्लेख गरेको छ। दलित समुदाय यो देशमा झन्डै अहिले सन् 2021 को जनगणना अनुसार 13.8% छन्। त्यो भनेको झन्डै 45 लाखको हाराहारीमा हो। ती 45 लाख हाराहारीमा भएका दलित मध्ये झन्डै 90% दलितहरू गरिबीको रेखामुनि छन्। ती गरिबीको रेखामुनि रहेका दलितहरूको पक्षमा यो सरकारले कुनै कार्यक्रम ल्याउन सकिरहेको छैन।
त्यस्तै विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै एमाले सांसद पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय योजना आयोगले बजेटको सिलिङ घटाउँदा मन्त्रीहरूले केही गर्न नसकेको बताउनुभयो। उहाँले सहरी विकास मन्त्रालयमा विनियोजित बजेटका आधारमा निकै धेरै कार्यक्रम र योजनाहरू परेको भन्दै योजना कार्यान्वयनमा आशंका व्यक्त गर्नुभयो। हरेक बजेटले सरकारको भिजन प्राप्त गर्नुपर्ने भए पनि अहिलेको बजेट त्यस्तो आउन नसकेको उहाँले बताउनुभयो।
30वटा मन्त्रालय कतिवटा मन्त्रालय छ, त्यो मन्त्रालयमध्ये सहरी विकास मन्त्रालयको बजेट हेर्दाखेरि 274-75 जना मान्यहरू खुसी होलान् कि, किन सबैको कुनै कुनै योजना परेकै छ। तर योजनाको सङ्ख्या कति छ यहाँलाई थाहा छ? 7538वटा योजना छ त्यो मन्त्रालय अन्तर्गत। 3500 भन्दा अलिकति बढी त ग्रामीण क्षेत्रको चाहिँ योजना मात्रै छ, त्यस पछाडि अलि बढी सहरी क्षेत्रको बजेट छ। बजेटमा सानो मन्त्रालय भए पनि अब के अरे 1 खरबभन्दा तलको चाहिँ बजेट बनाए त सानै त होला नि होइन, अरूको चाहिँ तुलना गर्दाखेरि यति सानो बजेट भएको मन्त्रालयमा 7538वटा बजेट पर्नु के अरे कार्यक्रम पर्नु भनेको त यो त गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा राख्नुपर्छ। त्यस्तो त्यति धेरै योजना ल्यायो कि हाम्रो मन्त्रीलाई स्याबासी दिनुपर्छ होला, सहरी विकास मन्त्रीज्यूलाई। तर म भन्छु हरेक बजेटले सरकारको भिजन बोक्नु पर्यो, हरेक बजेटले सरकारको चाहिँ त्यसको चाहिँ लक्ष्य हुन्छ, त्यसको उद्देश्य हुन्छ, सरकारको उद्देश्यलाई प्राप्त गर्ने त्यसको नीति कार्यक्रम हुन्छ। अनि त्यो पोलिसी बनेपछि प्रोग्राम बन्छ, प्रोग्राम पछि बल्ल बजेटिङ हुन्छ। त यो बजेट चाहिँ न पोलिसी प्रोग्राममा चाहिँ कुनै कहीँ चाहिँ तपाईँको मेल खान्छ, न हाम्रो भिजनलाई कहीँ चाहिँ उसले छोएको देखिन्छ, न हाम्रो मेरो लक्ष्य यो भने त्यो लक्ष्यतिर हिँडेको देखिन्छ, देखिँदै देखिँदैन। नेसनल प्लानिङ कमिसनको पनि रिस्ट्रक्चरिङ गरेर मात्रै विकास निर्माणको कामलाई हाम्रो सरकारले राखेको चाहिँ जुन कार्यक्रम छ, काम छ, जुन 16-15 वर्ष योजना जुन उनीहरूले बनाएको छ त्यसलाई कमसेकम भेट्ने गरेर त्यसलाई के अरे म्याच हुने ढङ्गले पोलिसीहरू निर्माण गरिदियो, मन्त्रालयको सिलिङ तोकिदियो। हामीले प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनलाई चाहिँ भन्छौँ नि हामी कृषि मन्त्रालयमा चाहिँ हामी चाहिँ के अरे लगानी दशक मान्ने भन्ने, अनि बजेट चाहिँ स्वात्तै घटाइदिने। अर्को के भने बजेट चाहिँ त्यहाँ उल्टो उल्टो छ, सिलिङ के के गरे त उसले उनीहरूले चाहिँ लक्ष्य तोकेको छ 16-15 वर्षीय योजनाको, उनीहरूले चाहिँ गर्दै सिलिङ चाहिँ घटाइरहेको छ। मन्त्रीहरू के गर्न सक्छन् त्यो सिलिङ घटाइदिएपछि? त्यहाँ गएर लड्ने हो, कराउने हो, सकिँदैन भने छोडिदिने हो।
त्यस्तै माओवादीका सांसद पूर्णबहादुर खर्ती मगरले 5 करोडभन्दा कम बजेट विनियोजन नगर्ने जानकारी प्रधानमन्त्री र अर्थमन्त्रीबाट आए पनि अहिले 5 लाखका योजनाहरू 177वटा रहेको बताउनुभयो। उहाँले सांसदहरूले मागेका योजनाहरू समावेश हुँदा सहरी विकास मन्त्रालयमा कामको चाप बढ्ने देखिएको धारणा राख्नुभयो।
सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीले भनेको एउटा कुरा मलाई अहिले पनि स्मरण छ कि हामीले आगामी बजेटमा सङ्घीय बजेटमा 5 करोडभन्दा तलका बजेटहरू, 3 करोडभन्दा तलका बजेटहरू चाहिँ समायोजन गर्ने छैनौँ भनेर भन्ने गर्नुभएको थियो। त्यो मैले झलझली चाहिँ सम्झिराखेको छु, स्मरण छ। तर अहिले सहरी विकास मन्त्रालयका सन्दर्भमा छलफल गर्दाखेरि पहिलोको त सहरी विकास मन्त्रालय र मन्त्रीज्यूलाई म धन्यवाद भन्न चाहन्छु, मेरा योजनाहरू पनि समावेश गरिदिनु भएकोमा। तर बजेट भाषणमा मान्य अर्थमन्त्रीले 92 अर्ब 63 करोड भने तापनि अहिले पुस्तक हेर्दाखेरि 91 अर्ब 35 करोड 23 लाखको चाहिँ विनियोजन भएको देखियो। र यसमा 296 पेजको पुस्तकमा 5 लाखका योजनाहरू 177वटा रहेछ। 5 लाखका योजनाहरू, जबकि हामीले 5 करोडभन्दा तलको योजना समावेश नगर्ने भनेका थियौँ र 5 लाख बराबरका 177 योजनाहरू छन्, भने 3 लाखका 24वटा योजनाहरू छन् र 1 लाखका 91 योजनाहरू देखिएका छन्। भने यो हाम्रो भनाइ र गराइको तात्पर्य त मिलेन कि भन्ने मलाई लागिराखेको छ। यो 5 लाख, 3 लाख, 2 लाख, 4 लाखका योजनाहरू गर्दाखेरि यो चाहिँ मिलेन भन्ने मलाई लाग्छ। तर पनि जसरी विनियोजन गर्ने कोसिस गरिएको छ, अगाडि पूर्ववक्ता मान्यज्यूले भनेअनुसार सहरी विकास मन्त्रालयमा प्राय मान्य सदस्यका मागिएका योजनाहरू समावेश हुँदाखेरि धेरै योजनाहरू चाहिँ थुप्रिएका छन्। अब यसले मान्यज्यूलाई चाहिँ खुसी हुनुको त स्वाभाविक भइहाल्यो, तर पनि कामको चाप चाहिँ पक्कै पनि पर्ला। अब रक्षा मन्त्रालयका सन्दर्भमा भन्दाखेरि 58 अर्ब 87 करोड विनियोजन भएको छ, जस अन्तर्गत बङ्करदेखि ब्यारेकसम्म शीर्षकमा 1 अर्ब 50 लाख बजेट विनियोजन भएको छ। यसमा यो विकासी मन्त्रालय नभएको हुनाले प्रायः सांसदहरूको चाहिँ यसमा ध्यान हुँदैन र पनि मन्त्रालयले आवश्यक पर्ने त्यो अड्डाले आवश्यक पर्ने रकमका सन्दर्भमा सांसदहरू भए पो लखर लखर गएर मन्त्रीज्यूलाई नमस्ते गरेर सचिवज्यूहरूसँग चाहिँ टाउको कन्याएर बजेट माग्नु, जज साहबहरू बजेट माग्न आउनु भयो भने फुली टन्काएर खुट्टा बाहिर हात टन्काएर सलाम ठोकिहाल्नुहुन्छ, मन्त्रीज्यूले मुसुक्क हाँसेर बजेट पारिहाल्नुहुन्छ। यसमा त के समस्या भयो? र अहिले जुन शीर्षकमा चाहिँ बजेट विनियोजन भएको छ, मलाई लाग्छ अब ठिकै भएको छ। यदि अपुग भएको भए पनि सम्बन्धित अड्डाले यसका बारेमा चाहिँ जानकारी लिनेछ भन्ने मलाई विश्वास छ। त यसका सन्दर्भमा अलिकति केही कुरा चाहिँ मलाई भन्न मन लागेको छ। ब्यारेकदेखि जनतासम्म घर दैलो कार्यक्रम, ब्यारेकदेखि जनताको घर दैलोसम्म नेपाली सेना भन्ने शीर्षकमा हामीले कार्यक्रम गरायौँ भने सेनाको आधुनिकीकरण, सेनाको चाहिँ लोकतान्त्रिकरणको एउटा प्रयासमा चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ। ब्यारेकदेखि सीमासम्म नेपाली सेना भन्ने शीर्षकमा हामीले कार्यक्रमलाई अभियानमूलक ढङ्गले अगाडि बढायौँ भने सेनाको एउटा लोकतान्त्रिकरण र आधुनिकीकरणमा चाहिँ मद्दत पुग्छ भन्ने मलाई लाग्छ। उत्पादनमा, नेपालको उत्पादनमा नेपाली सेना भन्ने शीर्षकमा पनि कार्यक्रम गरियो भने हामीले आधुनिक रूपमा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने र कृषिमा चाहिँ एउटा आधुनिकीकरणको जुन कुरा गरेका छौँ, नेपाली सेनालाई त्यो उत्पादनमा पनि जोड्न सकियो भने मलाई लाग्छ यसले नेपाली सेनाको स्तर उन्नतिमा चाहिँ राम्रै मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ।
त्यस्तै उहाँले रक्षा मन्त्रालय अन्तर्गत ब्यारेकदेखि जनताको खरदैलोसँग नेपाली सेना कार्यक्रम, ब्यारेकदेखि सीमासम्म सेना लगायतका कार्यक्रमले नेपाली सेनाको व्यावसायिकता र सान्दर्भिकता बढ्दै जाने धारणा राख्नुभयो। गिरिबन्धु टी स्टेट प्रणालीले परिवारको निजी जग्गामा चिया बगानको लागि प्रचलित कानून बमोजिम हदबन्दीसम्म छुट लिएको दावी गरेको छ। बुधबार झापामा पत्रकार सम्मेलन गर्दै गिरिबन्धु टी स्टेटले गिरिबन्धु आफूहरूको निजी सम्पत्ति भएको भन्दै चिया बगानको लागि प्रचलित कानून बमोजिम हदबन्दीसम्म छुट लिएको दावी गरेको हो। गिरिबन्धु टी स्टेटका अध्यक्ष छत्र गिरीले गिरिबन्धुलाई सित्तैमा सरकारी जग्गा दिए जस्तो भ्रमपूर्ण र गलत प्रचारबाजी तथा घोचपेचहरूमा तथा सामाजिक सञ्जालहरूमा सम्प्रेषण भइरहेको भन्दै आपत्ति जनाउनुभयो। 2021 सालमा भूमि सम्बन्धी ऐन लागू हुन अघि नै गिरिबन्धुले चिया खेती विस्तार गरेको गिरीको भनाइ थियो। हदबन्दी छुटमा 500 बिघा जग्गा राख्ने अनुमति पाएकोमा अहिले गिरिबन्धुको नाममा 390 बिघा जग्गा रहेको उहाँले बताउनुभयो। 2020 सालमा कम्पनी स्थापना गरी सञ्चालनमा आएको ठाउँमा बस्ती विस्तार भई बिर्तामोड बजारको विकास भएको र एउटै स्थानमा लामो समयदेखि चिया बगान रही माटोको उर्वर शक्तिमा ह्रास आएकाले चिया उत्पादनमा 70% ह्रास आएको अवस्था भएकाले चिया मजदुरको रोजीरोटीमा समेत समस्या थपिँदै गएको गिरीले बताउनुभयो। उहाँले उक्त परिस्थितिका कारण त्यस क्षेत्रबाट चिया बगान हटाउन निरन्तर जनदबाव आएकाले उपयुक्त ठाउँमा चिया बगानको व्यवस्था गर्ने गरी जग्गा सट्टापट्टाको लागि निवेदन गरिएको प्रश्न पार्नुभयो।
खाना खान बस्दाखेरि पनि गिरिबन्धु टी स्टेट, सुत्दाखेरि पनि गिरिबन्धु टी स्टेट, उठ्दाखेरि पनि गिरिबन्धु। अब यो गिरिबन्धु टी स्टेट त एउटा हाउगुजी जस्तो चाहिँ नै भएको मैले महसुस गरेँ। र यस सन्दर्भमा विभिन्न मिडियाहरूबाट आएका कुराहरू, विभिन्न तहबाट आएका कुरा, विभिन्न व्यक्तिहरूबाट आएका इस्युहरू, इभन राजनीतिक दलबाट आएका कुराहरू पनि सुन्नमा आयो। त्यही इस्युलाई लिएर चाहिँ नि मैले मेरो परिवारको तर्फबाट र यस डिस्ट्रिक्टको तर्फबाट मैले चाहिँ नि यसलाई क्लियरिफाई, जस्टिफाई गर्नुपर्छ भन्ने उद्देश्यले मैले आज यो पत्रकार भेटघाट कार्यक्रम राखेको हो। र गिरिबन्धुको इस्यु नहुँदा घर पनि नचल्ने भयो, कस्तो अवस्था आयो गिरिबन्धुको भन्ने इस्युलाई चाहिँ नि धेरै जनमानसमा के परेको छ भने यो राज्यकै सम्पत्ति हो कि त भन्ने पनि परेको छ। र साथीहरूलाई यही बारेमा चाहिँ नि के अनुरोध गर्न चाहन्छु भने पहिला मैले भनिसकेको छु कि यो राज्यको सम्पत्ति होइन, फेरि पनि भन्छु यो हाम्रो निजी नितान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो। भूमि सम्बन्धी ऐन 2021 मिति 2021 8/21 लागू भयो, एक नम्बर। दुई नम्बर, सोभन्दा अगाडिदेखि नै हाम्रो पिता पुर्खाले खरिद गरेको जग्गा बिगा, अब यसमा चाहिँ जग्गा बिगा भन्नलाई चाहिँ नि हामीले चाहिँ नि हदबन्दी छुट लिँदाखेरि चाहिँ 500 बिघाको हदबन्दी छुट लिएको थियौँ र त्यही सिलसिलामा किन्दै जाँदाखेरि क्रमिक रूपमा चाहिँ हामीले हाम्रो परिवारको नामबाट र विभिन्न व्यक्तिहरूसँग किन्दै जाँदाखेरि चाहिँ 390 बिघा जमिन चाहिँ यस कम्पनीले किनेको छ। 3 नम्बर, भूमि सम्बन्धी ऐनको 21 लागू हुनु अगावै ती जग्गामा चिया लगाउन सुरु गरिएको थियो। नेपालमा यो नयाँ सोच आएको थियो। यति बेला नेपालमा चाहिँ चिया भन्ने कुरो त्यति बेला भन्ने इलाममा मात्रै चाहिँ पाइएको थियो। सोही ऐनको दफा 12 मा कृषि शिक्षा समेतका लागि तोकिएको शर्त अनुसार हदबन्दी लागू नहुने अवस्था पनि गरियो। त्यो तत्कालीन कानुनले गरेको व्यवस्था हो। भूमि सम्बन्धी ऐनको दफा 15 मा के लेखिएको छ भने हदबन्दीभन्दा बढी जग्गा सरकारले प्राप्त गर्ने व्यवस्था गरिएको छ। तर त्यस्तो हदबन्दीभन्दा बढी जग्गा प्राप्त गर्दा सरकारले दफा 19 बमोजिम जग्गा धनीलाई चाहिँ क्षतिपूर्ति दिने व्यवस्था पनि गर्नुपर्नेछ र गरियो पनि। त्यति बेला पनि के गरेको थियो भने राज्यले सरकारले चाहिँ हदबन्दी भएको जग्गा त्यो अवस्थामा पनि क्षतिपूर्ति दिएर चाहिँ राज्यले लिएको छ। भनेपछि यो नितान्त त कम्पनी भनेको त के हुन्छ भने निजी कम्पनी हो, यो चाहिँ राज्यको सम्पत्ति हुन सक्दैन, यो व्यक्तिकै हो। हाम्रो जस्ता हदबन्दीभन्दा बढी जग्गा सरकारले प्राप्त गर्दा क्षतिपूर्ति दिनुपर्छ भन्ने अघि मैले भनिसकेको थिएँ। हाम्रो चिया बगान, मैले यो हाम्रो हाम्रो भन्न किन गइराखेको छु भने धेरैतिर चाहिँ यो राज्यकै सम्पत्ति, यो सरकारकै सम्पत्ति, यो गिरीहरूको सम्पत्ति भन्ने के अरे यो जनमानसमा चाहिँ आवाज उठेको हुनाले मैले चाहिँ हाम्रो भनेर यहाँहरूलाई चाहिँ किन पुष्टि गर्दैछु भने यहाँहरूले पनि यो हाम्रो नै भन्ने के अरे सिद्धान्तलाई लिएर चाहिँ हामीलाई पनि भरे चाहिँ क्वेसन गर्नुहुन्छ भन्ने हिसाब के अरे हिसाब होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। हाम्रो चिया बगान सरकारले दिएको वन जङ्गलको जग्गा नभएर हामीले खरिद गरेको निजी जग्गा हो। यो हामीलाई पनि सरकारले चाहिँ सरकारी जङ्गल दिएर चाहिँ हामीले फडानी गरेर चिया लगाएको होइन। यस्तो निजी जग्गालाई सरकारले दिएको ठानी सरकारी सरकारी भनी भाष्य निर्माण गरियो। यो विभिन्न तहबाट चाहिँ बुझेर होस् नबुझेर होस्, तर त्यो भाषा चाहिँ कसरी प्रयोग गर्यो भने यो राज्यकै सम्पत्ति हो, सरकारकै सम्पत्ति हो, यो सरकारको सम्पत्ति होइन भन्ने अनुरोध गर्न चाहन्छु।
उहाँले अदालतबाट समेत चिया बगानको लागि सट्टा फर्नाको जग्गाको सुनिश्चितता, मजदुरको रोजीरोटीको समस्याबाट वञ्चित नगर्ने, सट्टा फर्ना लिने जग्गाको मूल्यको आधार र चिया उत्पादनका लागि हदबन्दी छुट दिएकाले सोही प्रयोजनमा प्रयोग गर्नुपर्ने आदेश आएकाले आवश्यक प्रक्रिया पूरा गरेर उपयुक्त निर्णयमा पुग्ने जानकारी दिनुभयो।
नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर घटना घटाउनेको नाम सार्वजनिक गर्ने बेला आएको बताउनु भएको छ। समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा चौधरीले टिकापुर घटनाका बारेमा लाल आयोगको प्रतिवेदन लुकाइएको भन्दै अब उक्त घटना घटाउनेको नाम सार्वजनिक गर्ने बेला आएको उल्लेख गर्नुभएको हो। उहाँले टिकापुर घटनामा घाइते व्यक्तिलाई उपचार गर्न अस्पताल लाने, रिक्सा चलाउने, तरकारी बेच्ने निर्दोष थारूहरूलाई 8 वर्ष जेल पठाएको जिकिर गर्नुभयो। जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्न उहाँले गृहमन्त्री समक्ष आग्रह गर्नुभयो। उहाँले 10,500 जनप्रतिनिधि र 1,39,000 जनता सहभागी भएको आफ्नो पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध ठहर गर्नु उचित नभएको धारणा राख्नुभयो। चौधरीले श्रीमान श्रीमती बीच फाटो ल्याउन खोज्ने दलहरूले देशको विकास गर्न नसक्ने तर्क गर्नुभयो।
सबभन्दा पहिले टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्नुहोस्। हाम्रो के अपराध थियो? जसले घाइते व्यक्तिलाई रिक्सामा लादेर अस्पताल पुर्यायो त्यो 8.5 वर्ष जेल बस्नुपर्ने, जसले घाइते व्यक्तिलाई उठाएर मलमपट्टि गरिदियो त्यो 8-8 वर्ष जेलको कालकोठरीमा सड्नुपर्ने, तरकारी बेचिरहेको थारू, घाँस काटिरहेको थारू, रिक्सा चलाइरहेको थारू र अलिकति नेतो मात्रै हुनु पर्यो, कसलाई जाग्दा ठिक हुन्छ भन्ने मान्छेलाई यो देशले 8.5-8 वर्ष जाक्यो। गृहमन्त्रीज्यू, अब जाग्नेवालाको खोजी नीति गर्नुहोस्। घटना कसले घटायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्। मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ। टिकापुरको अब भन्ने बेला आएको छ, किनकि यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ। अरे वाह, 10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको, जनताहरू जम्मा भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध भनिदियो। महाधिवेशनै नगर्ने पार्टीहरू वैध, 1.5-1.5 लाख जनताहरू पौषको कठाङ्ग्रिने जाडोमा आफैले भात बोकेर रातभरि कठाङ्ग्रिने जाडोमा कम्बल ओढेर नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा समावेश हुने र त्यसबाट छानिने प्रतिनिधिहरूलाई कसरी अवैध बन्यो निर्वाचन आयोगले? लोग्ने स्वास्नीका बीचमा खास खास खुसखुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्लान्? कस्तो नैतिकता! हाम्रो देशको प्रधानमन्त्रीको फेरि बडा धेरै फुर्सद। तपाईँ र म त एकदम चाहिने जो फिल्मका डाइरेक्टरहरू पनि हौँ। मलाई त गीतको मोडलमा खेलाउन मन लागेको छ प्रधानमन्त्रीज्यूलाई। देशको मुलुकको विकास अवस्था, जनताको अवस्था के छ के छ, किर्लिक किर्लिक फोटो, ट्याक्क ट्याक्क पोस्ट। तर्साउँदैछन्, तर्सिने प्रक्रिया जारी छ। तर रत्तीभर रेशम चौधरीले 21 किलोको नेल हस्पिटलमा स्वीकार्यो। 34,341 को जनप्रतिनिधि तपाईँको चाहिँ नि जो 6.5 वर्ष जेलमा हालिदिनु भयो, जसले मान्छे मार्यो उसैलाई बोकेर हिँड्नु भएको छ। अब बोलेंगे हम, बोल्छौँ अब हामी। निर्दोष मान्छेलाई डिआइजीको गाडीमा चढेर गएको, डिआइजी खडानन्द चौधरीको गाडीमा चढेर गएको, बर्दिया जिल्लामा एसपी र सिडिओसको सम्पर्कमा रहेको व्यक्ति, यो देशको मानव अधिकार कर्मी मोहना अन्सारी, नेपाली काङ्ग्रेसका सभापति तपाईँको शेरबहादुर देउवा लगायतको सम्पर्कमा बसेका मान्छे रेशमलाल चौधरीलाई हाल्दै जेलमा। यस्तो पनि केही हुन्छ? तर पनि मैले जेलभित्रै सङ्घर्ष गरेँ, जेलमै गीत लेखेँ। पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोष पनि तिरस्कृत हुन्छन्। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन।
उहाँले आफूलाई अझै पनि तर्साउने प्रयत्न भइरहेको भन्दै त्यसबाट आफू रतिभर पनि त्रसित नहुने उल्लेख गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिलेको व्यवस्थालाई थप परिमार्जन गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। पार्टीको स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले अहिलेको संविधान आधा भरिएको र आधा खाली गिलास भएको भन्दै यसलाई पूर्ण बनाउन शासकीय स्वरूप लगायतका व्यवस्थालाई परिमार्जन गर्दै अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले प्रदेश र केन्द्रमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने धारणा समेत राख्नुभयो। भट्टराईले राजनीतिक स्थिरता र भ्रष्टाचार मुक्त देश नबनाएसम्म विकास हुन नसक्ने बताउनुभयो। उहाँले पुराना दलका नेताहरू धृतराष्ट्र बनिसकेको भन्दै उनीहरूको बाहुपासमा नफस्न नयाँ दलका नेताहरूलाई सुझाव दिनुभयो।
र अब जुन बाँकी छ यसमा टेकेर यसलाई भत्काउने भन्ने पक्षमा छैन, यो पुनः छैन भन्ने अर्थ मात्रै आधा गिलास आधा भरि किन भनेको, आधा भरि किन भनेको हो भने राम्रो नराम्रो जे भने जनताले बनायो, चुनिएका जनताले। धेरैले भन्छन् नि सातौँ संविधान हुँदैन, होइन। नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएको पहिलो संविधान यही हो। त्यसर्थ राम्रो नराम्रो जे भए पनि यो आधा गिलास भरिएको हो। आधा खाली किन हो भने यसका केही त्रुटिहरू यहाँ कुरा आए, शासकीय स्वरूपको चाहिँ त्रुटि नै हो। त्यो कारणले गर्दा स्थिरता आउँदैन। तपाईँले जतिसुकै राम्रो भन्नुहोस्, रविजीले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु हो, अरूचोटि 80 सिटसम्म पुर्याउनु होला। तपाईँलाई चाहिन्छ 275को आधा 138 पुर्याउनु छ, तपाईँ पुग्दै पुग्दै जाने पुग्दैन। काङ्ग्रेस एमाले बडो फुर्तीफार्ती गर्छन्, माओवादी लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरू एक्लै कसैले पनि सक्दैन। अनि गर्ने के त्यसो भने? कि त त्यस्तो चाहिँ उच्च कल्चर हुनु पऱ्यो। उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछ। त्यो कल्चरले 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन। त्यसैले भइदियो हुन्थ्यो मात्रै भने त्यसलाई हामीले संरचना पनि सुधार गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशमा पनि केन्द्रमा पनि, र त्यो गऱ्यौँ र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित। डाक्टर सिकेले एकदम ठिक भन्नुभयो, पुनः समानुपातिक तर प्रत्यक्ष भनेको महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्ने। यसो गरियो भने त्यो कार्यकारीले पूर्ण कार्यकाल काम गर्न सक्छ, नीति कार्ययोजना लागू गर्न सक्छ र प्रदेश सभा र प्रतिनिधि सभाले ऐन कानुनहरू तिनले बनाउन सक्छन् र मन्त्रीहरू चाहिँ बाहिर चाहिँ विज्ञहरूले लिएर बनाउन सकिन्छ। यो प्रणाली नै नेपालको निम्ति उपयुक्त छ भन्ने एउटा यो मुद्दा।
अब अर्को विकासको निम्ति मैले भन्नु खोजेँ, किन समृद्ध बनाउनलाई राजनीतिक स्थिरता बिना विकास हुँदैन। यो संविधान नै पुरै चाहिँ खोटौँ भने त्यो जोखिम उठाउनु हुँदैन। संविधान कतिपय राम्रो जनता आफूले बनाएको छ भने यसलाई त संशोधन पो गर्ने हो, फेरि संविधान च्यातौँ भन्न थालियो भने त खाडाल्नु परिँदैन। अनि कोही सैनिक तानाशाह ल्याउने, को ल्याउने, राजा ल्याउने, को ल्याउने भने यस्तो अनावश्यक कुरो गर्नु हुँदैन। यो संविधान आधा भरिएकै हो, आधा खालीले भरौँ। त्यसको निम्ति के के गरौँ? ल सिकेजी लगायत जुन साथीहरू जो हुनुहुन्छ, म पुरै सहमत छु। म त सुरुदेखि भनेको एउटा त्यसरी सुधार चाहिँ गरौँ। राष्ट्र बाहुपास भन्ने हामी सबैलाई थाहा छ, बहुत माया गरेर चाहिँ उनले बाहुपास गर्दै मर्थ्यो अरे क्या नि। त्यस्तो चाहिँ धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रा पुराना सत्ताका साथीहरू, उहाँहरूको बाहुपासमा धेरै नकसिँदा चाहिँ राम्रो होला। म चाहिँ अलिक कसिएकै त होइन, नजिक नजिक पुग्दाखेरि पनि मलाई खैन्द्र दाई जस्तो साथीले त अझै जिउँदैछ र उहाँले समेत भनिरहनु भएको छ, उसले चाहिँ देखिरहनु भएको छ भने अरू के पऱ्यो होला। त्यसैले त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ, त्यसबाट बच्नु होला। सिकेजीलाई पनि मेरो चाहिँ आग्रह हो। तर तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनु, नयाँ पुस्ता आउनुहोस्, मेरो छोराछोरी पुस्ता, नाति नातिनी पुस्ता आउनुहोस्। तपाईँहरूलाई यो बिडो चाहिँ सुम्पिएर यो संसारबाट बिदा हुने चाहिँ मेरो एउटा सपना हो।
उहाँले देशलाई अबको केही वर्षभित्र देशको नेतृत्व गर्ने वैकल्पिक शक्तिले नै भएको उल्लेख गर्नुभयो।
राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्याण्डको जेनेभा पुग्नु भएको छ। जेनेभा अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेललाई स्विजरल्याण्डका लागि नेपाली राजदूत रामप्रसाद सुवेदीले स्वागत गर्नुभएको छ। राष्ट्रपति पौडेलले बिहिबार अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको आयोजनामा हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्र अन्तर्गतको ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटनमा प्रमुख वक्ताका रूपमा सम्बोधन गर्नुहुनेछ। यस्तै बिहिबार नै राष्ट्रपति पौडेलसँग अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिलबर्ट एफ होङबोले शिष्टाचार भेट गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति पौडेल स्विजरल्याण्डको भ्रमण सकेर रोयल डच एयरलाइन्सबाट असार 1 गते जर्मनीको बर्लिन पुग्नुहुनेछ। संघीय गणतन्त्र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टाइनमायरको निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमणमा जानुभएका राष्ट्रपति पौडेलले असार 3 गते समकक्षी स्टाइनमेयरसँग भेट गर्ने कार्यक्रम छ। जर्मनीमा राष्ट्रपति पौडेलले Potsdam Institute for Climate Impact Research Institute, German Research for Geoscience, Telegrafenberg क्याम्पसको अवलोकन गर्ने कार्यक्रम छ। साथै सेसिलियान होप एन्ड स्यानसोप्सी प्यालेस म्युजियमको पनि अवलोकन गर्ने कार्यक्रम छ। त्यसैगरी असार 2 गते गैर आवासीय नेपाली संघ जर्मनीले राष्ट्रपति पौडेललाई अभिनन्दन गर्ने कार्यक्रम छ। सोही कार्यक्रममा उहाँले जर्मनीमा रहेका नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ। असार 3 गते जर्मनी ट्रेड एन्ड इन्भेस्टमा आबद्ध उद्योगी व्यापारीसँग भेट गर्ने कार्यक्रम छ। आफ्नो भ्रमण पूरा गरी राष्ट्रपति पौडेल असार 5 गते स्वदेश फर्कने कार्यतालिका छ। नेकपा एमालेका सांसद भीम आचार्यले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले अमेरिकामा आर्थिक अनियमितता गरेको भन्दै छानबिन समिति बनाउन माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै आचार्यले क्यानका पदाधिकारीले अमेरिकामा अवैध रूपमा सहयोग सङ्कलन गर्ने र उनीहरूको मिलेमतमा महँगोमा नेपालको जर्सी समेत बिक्री वितरण भइरहेको गुनासो आएकाले छानबिन समिति बनाउन माग गर्नुभएको हो। उहाँले विश्वकप खेल्ने नेपाली खेलाडीहरूलाई होटलमा उभ्याएर चन्दा उठाएको आरोप लगाउनुभयो। खेलाडीले हस्ताक्षर गरेको खेल सामग्रीहरू पनि मर्यादाहीन ढङ्गले बिक्री वितरण गरेको र त्यसको लाभ क्यान पदाधिकारीले लिएको उहाँको आशंका छ।
खेलाडीको साख बेचेर खेलाडीलाई होटलमा उभ्याएर त्यहाँ चन्दा उठाएर दुरुपयोग गरिएको भन्ने गुनासो आएको छ। अनि अवैध रूपमा जर्सीहरू अमेरिका लगेर नेपालीहरूलाई महँगोमा बिक्री गरेको र त्यो रकम पनि हिनामिना गरेको भन्ने गुनासाहरू आएका छन्। खेलाडीले हस्ताक्षर गरेका ब्याट र टी सर्ट मर्यादाहीन ढङ्गले बिक्री गरी हिनामिना गरेको भन्ने कुरा पनि आएका छन् र अमेरिकामा बस्ने नेपालीबाट अवैध रूपमा चन्दा उठाई क्यानको खातामा नराखी दुरुपयोग गरेको भन्ने गुनासो आएको छ। र $80 पर्ने यो टिकट, गेमको टिकट $135 ब्ल्याकमा यो क्यानको नेतृत्वले बिक्री गरेर नेपालको बेइज्जत गरेको भन्ने पनि गुनासो आएको छ। नेपाली टोलीले प्राप्त गरेको 400 टिकट र 20वटा भिआइपी पासलाई पनि अवैध ढङ्गले बिक्री गरेको भन्ने व्यापक गुनासो त्यहाँका नेपालीहरूले गरेका छन्। यसरी क्यानको नेतृत्वले नेपाललाई र नेपालीको बेइज्जत गर्दै गर्ने काम गरेको, आर्थिक अपचलन गरेको, नेपाललाई जिताउन होइन हराउन भूमिका खेलिरहेको र खेलाडीहरूलाई शिर निहुराएर हिँड्नु पर्ने स्थिति बनाएको खेलाडीहरूको गुनासो रहेको छ। त्यसैले केही दिन अघि प्रधानमन्त्रीको कार्यालयको लेटर प्याड दुरुपयोग गरेर विश्वकप हेर्न अमेरिका पठाइदिने भन्दै मानव तस्करीको कोसिस गरिएको कुरा प्रधानमन्त्री कार्यालयले रोकेको थियो। त्यो आरोप पनि यो क्यानको नेतृत्वकै मिलोमतोमा भएको भन्ने गुनासो आइरहेको छ। त्यसैले आइसिसी T20 प्रतियोगितामा नेपाललाई हराउन गरिएको षड्यन्त्र र आर्थिक अनियमितता र भइरहेका जुन आरोप लागिरहेको छ त्यो नेपालको शिर निहुराउने भएका यस्ता अनेकौँ गलत क्रियाकलापको सन्दर्भमा निष्पक्ष एउटा छानबिन आयोग गठन गरेर सरकारले यथाशीघ्र छानबिन गरोस् र दोषीमाथि कारबाही गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै उहाँले विश्वकप खेल्नका लागि क्यानको कमजोरीका कारण सन्दीप लामिछाने समयमा नै खेलमा सहभागी हुन नपाएको बताउनुभयो। नेपाली टिमलाई पराजित गर्नका लागि क्यान पदाधिकारी नै लागेको उहाँको भनाइ छ। काभ्रे प्रहरीले जिल्लाको महाभारत गाउँपालिका वडा नम्बर 4 3 खुट्टेमा दम्पति हत्या गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले धुलीखेलमा पत्रकार सम्मेलन गर्दै 3 खुट्टेमा जेठ 7 गते भएको दम्पति हत्यामा संलग्नलाई पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी वसुन्धरा खड्काका अनुसार दम्पतिको हत्यामा संलग्न सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 1 घर भएका 38 वर्षीय एकेन्द्र सार्की हुन्। प्रहरीले अपरेसन महाभारत नाम दिएर दम्पतिको हत्यामा संलग्नको खोजी गरेको थियो। एकेन्द्रले जेठ 7 गते राति मानबहादुर बल र निजको श्रीमती माया तामाङलाई फलामको रड र फलामको घन लगायतका औजारहरू प्रयोग गरी हत्या गरेका थिए। हत्यापछि सुनका गरगहनाहरू, मृतकको पसलमा रहेको रिचार्ज कार्डहरू तथा नगद रकम समेत लुटी लगेको प्रहरी अनुसन्धानबाट खुलेको खड्काले बताउनुभयो। पक्राउ परेका व्यक्तिको आर्थिक अवस्था कमजोर रहेको र ऋण तिर्न दबाव परेपछि लुटपाट गर्न हत्या गरेको उहाँले बताउनुभयो।
खुलेका तथ्यहरूको कुरा गर्दाखेरि जुन प्रतिवादी एकेन्द्र सार्की मृतकहरूको पसलमा, किनकि यो किराना पसल भएको कारण र त्यहाँ आयोजनामा काम गर्ने मजदुरहरू त्यो पसलमा चाहिँ आफ्ना दैनिक उपभोग्य सामानहरूको खरिद बिक्रीको लागि नियमित गइराख्ने भएको हुँदा उनी पनि एक ग्राहकको रूपमा चाहिँ पटक पटक गइरहेको देखिन्छ र निजको आर्थिक अवस्था कमजोर रहेको अघि मैले जाहेर गरिसकेको अवस्था छ र निजको 3 लाखभन्दा बढी रुपैयाँ ऋण तिर्न बाँकी रहेको र सो रकममध्ये निजको सारीको 50,000 रुपैयाँ जेठ महिनाभित्र तिर्नै पर्ने बाध्यता उनलाई परेको खुलेको छ अनुसन्धानको क्रममा। र घरबाट पटक पटक उनलाई फोनहरू आउने यो पैसा तिर्नको लागि श्रीमतीको तर्फबाट र आफन्तको तर्फबाट त्यो भएको कारणले उनले श्रीमतीको फोन ब्लकै गरेको अवस्था पनि देखिन्छ। र प्रतिवादी एकेन्द्र सार्की घटनास्थल नजिकैको बाटो निर्माण कार्य गर्ने गरेको र प्रतिवादीले मृतक केकै माया तामाङले लगाएको सुनहरू चाहिँ पसलमा जाँदा देखिरहेको र पसलमा रहेका पैसाहरू र मृतकले लगाएको सुनका गरगहनाहरू लुटी ऋण तिर्न सकिने आंकलन प्रतिवादीले घटना घट्नु अगाडि नै गरिसकेको थियो। र यसमा चाहिँ कस्तो छ भने यो प्रतिवादी एकेन्द्र सार्कीले पटक पटक छुट्टी मागेको अवस्थामा 8 गतेबाट चाहिँ ऊ ढलान सकेर 7 गते ढलान सकेर 8 गते चाहिँ ऊ बिदामा छुट्टीमा जाने भन्ने कुराको तय भइसकेको अवस्थामा उसले 7 गतेसम्म ऊ पटक पटक त्यो पसलमा जाँदाखेरि मृतक कैकै माया तामाङनी एक्लै रहेको, निजको श्रीमान चाहिँ नि काठमाडौँ केही काम विशेषले गएको उसले अन्दाज पाएको र उसले केकै माया तामाङनी घरमा एक्लै रहेकी छिन् भन्ने उसले अन्दाज गरेर यो चाहिँ नि 2081 2 महिना 7 गते रातिको अन्दाजी 11:45 बजे फलामको रड साथमा लिई, फलामको रड 25 मिलिमिटरको चाहिँ 25 mm को, सरी 25 mm को यो चाहिँ रड बोकेर जुन पुलमा बाँध्ने रडहरू बाँध्ने रड हुन्छ त्यो रड बोकेर चाहिँ मानबहादुर बलको घरमा गई पसल छेउको बाइक राखेको स्थानमा त्यो रड लुकाएको हुन्छ उसले र साबुन र स्याम्पू किन्ने बहाना बनाई बोलाउँदा मानबहादुर बलले भान्सा कोठाको ढोका खोली पसलमा सामान किन्न गएको मौका छोप्यो। उसले अब श्रीमान हुँदैन भन्ने एन्टिसिपेसन गरेकोमा त्यो श्रीमानले गरेपछि म स्याम्पू र सामानहरू किन्न आएको, भोलि घर जान लागेको भन्ने उसले बहाना बनाउँछ र ऊ पसलमा सामान निकाल्न जाँदाखेरि केकै माया तामाङनीलाई सुतेकै स्थानमा निजकै कोठामा रहेको काठको बिँड भएको फलामको घनले केकै माया तामाङनीलाई हानी कर्तव्य गरी पसलतर्फ गई निजले लुकाएर राखेको उक्त फलामको रडले मानबहादुर बललाई टाउकोमा प्रहार गरी कर्तव्य गरी उक्त पसलको घरबाट नगद रकम, रिचार्ज कार्ड, मृतक मानबहादुर बलको मोबाइल र मृतक केकै माया तामाङले लगाएको सुनको गरगहना लुटी मेन स्विच अफ गरेर ढोका लगाएर त्यहाँबाट भागेको खुल्न आएको छ।
त्यस्तै प्रहरीले काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 2 को काफलडाँडा स्थित चुखाबाट 3 पिपल जाने कच्ची सडक खण्डमा वर्ष 57 को साइली तामाङलाई फलामको रडले शरीरको विभिन्न भागमा विभत्स तवरले निर्ममतापूर्वक हत्या गर्ने सोही ठाउँका 57 वर्षका मान्धोज तामाङलाई समेत सार्वजनिक गरेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको राजनीति तरल अवस्थाबाट गुज्रिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल वित्तीय संस्था कर्मचारी संघ नेपाल बैंक लिमिटेडको अधिवेशन उद्घाटन गर्दै कोइरालाले 1.5 वर्षमा केन्द्र र प्रदेश गरी 8वटा सरकार 23 पटक परिवर्तन हुनुलाई राजनीतिक दलहरूले अत्यन्तै गम्भीर ढंगले समीक्षा गर्नुपर्ने समेत बताउनुभयो। राजनीतिक वा सरकारको स्थिरता बिना मुलुकमा आर्थिक विकास हुन नसक्ने भन्दै अस्थिरता अन्त्यका लागि संविधान संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो। कोइरालाले कंग्रेस अहिले विपक्षमा रहेकाले सरकारमा जान कुनै हतारो नरहेको स्पष्ट पार्नुभयो। विभिन्न प्रकरणमा अख्तियारले, निर्वाचन आयोगले, सीआईबीले दुःख दिइरहेको भन्दै यस विषयमा राजनीतिक दलहरूबीच छलफल हुन जरुरी रहेको उहाँको भनाइ छ।
देशको राजनीति अत्यन्तै तरल अवस्थाबाट गइरहेको छ। ब्याङ्कको तरलता जस्तो होइन, देशकै अवस्था तरलता छ। 8वटा सरकार देखिरहनु भएको छ तपाईँहरूले, 7वटा प्रदेशमा, एउटा केन्द्रमा। त 8वटा सरकार 1.5 वर्षमा 23 पटक सरकार परिवर्तन भएछ। हामीहरूले कस्तो संविधान बनाएछौँ, हामीहरूको कमी कमजोरी हो कि होइन? अब राजनीतिक दलहरूले यो कुरालाई अत्यन्त गम्भीर रूपमा लिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। राजनीतिक स्थिरता या सरकारको स्थिरता बिना जतिसुकै हामीहरूले कुरा गऱ्यौँ भने पनि आर्थिक स्थिरता आउन सक्दैन, आर्थिक विकास हुन सक्दैन। र राजनीतिक स्थिरता र सरकारको स्थिरता बिना सुशासन पनि हुन सक्दैन। यो यसरी एक दुसरासित गाँसिएको छ। जबसम्म हामीहरूले राजनीतिक स्थिरता, सरकारको स्थिरताका विषयहरूलाई टुङ्गो लगाउन सक्दैनौँ, देश यस्तै घचघच घचघच गरेर चलिरहेका हुन्छ। हामी विपक्षमा छौँ, हामीले विपक्षको भूमिका खेल्ने हो। सरकारमा जाने हामीहरूलाई कुनै हतारो छैन। आउने भए त्यसै आउँछ, होइन भने हामी कोसिस गरेर मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। क्रिमिनलाइजेसन इन पोलिटिक्स अत्यन्त गम्भीर भएर गइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ। सहकारी मात्रै होइन, अन्य धेरै ठाउँहरूमा तपाईँको अनावश्यक हिसाबले अख्तियारले, अनावश्यक हिसाबले तपाईँको निर्वाचन आयोगले, अनावश्यक हिसाबले सीआईबीले दुःख दिइरहेको तपाईँहरूले देखिरहनु भएको छ। मैले भन्नुपर्ने आवश्यकता छैन तपाईँहरूलाई। यो दुर्भाग्य हो, किन भइरहेको छ यो कुरा राजनीतिक दलहरूको बिचमा छलफल हुन अत्यन्त जरुरी छ। के को लागि गरिरहेका छौँ? दल फुटाउने, दललाई दुःख दिने, व्यक्ति व्यक्तिलाई दुःख दिने काम गरेर अगाडि जान सक्दैन भन्ने मलाई लाग्छ। अहिले मैले जुन पोलिटिकल क्रिमिनलाइजेसनको कुरा गरेँ, पोलिटिसियन्स, ब्युरोक्रेट्स र व्यापारीहरू, व्यवसायीहरू एक ठाउँमा उभिसकेपछि त्यो अत्यन्तै गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभएको छ। मैले धेरै यहाँ बताइरहनु पर्ने आवश्यकता म देख्दिनँ। यो अत्यन्तै गम्भीर विषय भएर गएको छ। जबसम्म हामीहरूले सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, भ्रष्टाचारका कुराहरूलाई छिनोफानो गरेर अगाडि जान सक्दैनौँ, तबसम्म यो देश अगाडि बढ्न सक्दैन, यो देशमा आर्थिक विकास हुन सक्दैन। यो कुरालाई नेपाली कङ्ग्रेसले अत्यन्त गम्भीर रूपले लिएको छ र अन्य दलहरूसित पनि हामीहरूले छलफल अगाडि बढाइरहेका छौँ। अहिले मैले जुन भने अघि राजनीतिक स्थिरता र सरकारको स्थिरताको कुरा, त्यसलाई कसरी छिनोफानो गर्ने भन्ने विषयमा पनि राजनैतिक दलहरूको बीचमा छलफलहरू अगाडि बढिरहेको छ। तपाईहरूले भनेको यस्तो अखबारमा नआउला, तपाईहरूले भनेको यस्तो यसरी हामीहरू बसेर छलफल नगरेको हुनसक्छ, तर एक दुसरासित हामीहरू बसेर छलफलहरू गरिरहेका छौँ। यसमा यो अहिले अस्थिरता केले निम्ति राखेको छ भन्दा तपाईको सरकारको अस्थिरता, हामीहरूको निर्वाचन प्रणाली नै यस्तो अवस्थामा छ जसले सरकारलाई स्थिरता दिनै सक्दैन भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु।
उहाँले सुशासन, पारदर्शी र भ्रष्टाचारका कुराको छिनोफानो गरेर अघि जान नसके देश पनि अघि जान नसक्ने धारणा राख्नुभयो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बजेट पूर्वाग्राही पूर्ण रहेको आफ्नो भनाई पुष्टि हुँदै गएको बताउनु भएको छ। बुधबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै महतले बजेटको विनियोजित शीर्षकमाथिको छलफल हुँदै गर्दा विभिन्न मन्त्रालयमाथि पूर्वाग्राही पूर्ण तवरले बजेट विनियोजन गरिएको पुष्टि भएको बताउनु भएको हो। उहाँले पहुँचका भरमा कनिका छरे जस्तो बजेट विनियोजन भएको र अहिले जस्तो गलत ठाउँमा बजेट दिने काम यसअघि कहिले नदेखिएको धारणा राख्नुभयो। त्यस्तै आफ्ना अनुकूल भएको व्यक्तिको संघ संस्थालाई पनि अव्यवहारिक रूपमा बजेट वितरण गरिएको आरोप लगाउनुभयो।
झन् यो सबै हेर्दाखेरि यति ठुलो व्यथिति र गलत ठाउँमा विनियोजन कहिले भएको थिएन। अहिले सहरी विकासकै हेरौँ, अरू मन्त्रालयको पनि हेरौँ, अब हिजोको दिनमा सामान्य बजेट नुवाकोटमा राख्दाखेरि सबै लग्यो भन्थे। अहिले त्यहाँ रोल्पा, डोल्पा, गोर्खा, झापाको बजेट हेर्नुभयो भने सम्पूर्ण त्यहाँ बजेट खनाइएको छ सहरी विकासबाट। भौतिक योजनाको पनि अब आउँदैछ, त्यस्तै होला। भनिसकेपछि मैले त्यस हुनाले सुरुमै बोल्ने दिन के भने हाम्रो लगानी ठिक ठाउँमा गइराखेको छैन, त्यसले गर्दा परिणाम आइराखेको छैन, आर्थिक वृद्धि भइराखेको छैन। यसरी पैसा छरिया छ अनि सङ्घ संस्थालाई पुरै हामीले चाहिँ यो नदिने भनेर अहिले चाहिँ सङ्घ संस्थाको नाउँमा आफ्ना अनुकूलका मान्छेहरू बाट सञ्चालित सङ्घ संस्थाको नाउँमा अनगिनित, चाहे संस्कृति मन्त्रालयको होस्, सहरी विकास मन्त्रालयबाट होस्, यति धेरै चाहिँ साना योजनामा चाहिँ पैसा छरिएको छ। त्यसो भनेर साध्य छैन। 3 करोडभन्दा तल नराख्ने भन्ने त उहाँले तोडी नै सक्नुभयो। भनेपछि जति जति यो मन्त्रालयगत छलफल चलिरहेछ उति ज्यादा यो बजेटले निराश गराएको छ। यति ज्यादा पूर्वाग्रहपूर्ण, यो व्यथितिलाई झन प्रोत्साहन गर्ने र आफ्नाले भनेको ठाउँमा त्यो चाहिँ प्राथमिकताको क्षेत्र होस् या नहोस् त्यहाँ विनियोजन गर्ने, बजेट वितरण गर्ने र जो आफन्तका सङ्घ संस्थाहरूलाई पनि व्यापक मात्रामा सहरी विकास र संस्कृति विकास मन्त्रालय, यो बालबालिका मन्त्रालय, यी तमाम मार्फत यसरी चाहिँ बजेट चाहिँ विनियोजन गरिएको छ।
उहाँले बजेटले निराशा दिने काम बाहेक केही दिन नसकेको जिकिर गर्नुभयो। विगत 3 दिनदेखि आन्दोलनरत कोशी प्रदेशका स्वास्थ्य बीमा दर्ता सहयोगीहरूले विराटनगर स्थित स्वास्थ्य बीमा बोर्डको प्रादेशिक कार्यालयमा तालाबन्दी गरिदिएका छन्। न्यूनतम प्रोत्साहन रकम 10%बाट वृद्धि गरी 25% पुर्याउन माग गर्दै स्वास्थ्य बीमा दर्ता सहयोगीहरू आन्दोलनरत रहेका छन्। उनीहरूले आफ्नो माग पूरा गराउन दबाब दिनका लागि बुधबारदेखि स्वास्थ्य बीमा बोर्डको कार्यालयमा तालाबन्दी गरेका हुन्। आफ्नो मागहरूको सम्बोधन नभएसम्म आन्दोलन जारी रहने उनीहरूले जनाएका छन्। योगदान रकमको 10% सेवा सुविधा पाउँदै आएका दर्ता सहयोगीहरूको महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाएपछि आयकर कटी 1%बाट बढाएर 15% पुर्याइएको हो। तालाबन्दीका कारण स्वास्थ्य बीमाको प्रतिलिपि लिन आउने सेवाग्राहीहरू बढी प्रभावित भएको स्वास्थ्य बीमा बोर्ड प्रदेश कार्यालयले जनाएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। इमान्दारिता र कार्यकुशलतापूर्वक कार्य सम्पादनमा जुट्न राष्ट्रसेवा कर्मचारीहरूलाई प्रधानमन्त्रीको आह्वान। कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन। नयाँ दललाई जनताले दिएको मतको मूल्याङ्कन गर्न पुराना दलहरूलाई रवि लामिछानेको सुझाव। नयाँ दलको अभियानलाई आफ्नो पार्टीले साथ दिने बाबुराम भट्टराईको प्रतिबद्धता। प्रतिनिधि सभामा बुधबार पनि विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न चार मन्त्रालयका विनियोजित रकममाथि छलफल। मन्त्रालयहरूमाथि बजेट बढाउने कामको अन्त्य हुनुपर्ने भन्दै सांसदहरूद्वारा खर्च कटौतीको प्रस्ताव प्रस्तुत। अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेन बन्दुक सम्बन्धी मुद्दामा दोषी ठहर, अधिकतम 25 वर्षसम्मको जेल सजाय हुन सक्ने। र टी20 विश्वकप अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल वर्षाका कारण रद्द। श्रीलङ्का सुपर 8मा पुग्न असफल, नामिबियालाई हराउँदै अस्ट्रेलिया भने सुपर 8मा। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।